हाम्रा आजका चरित्र नायक जसलाई स्यालिपा भनेर चिनिन्छ, भारतको कुनै एउटा गाउँ बलिपुर, हजार वर्षको सेरोफेरमा, हजार वर्ष अघिको सेरोफेरमा उनी जन्मेका हुन्। स्यालिपा राम्रै कमाई धमाई थियो उनको, मेहनती थिए, जेहनदार थिए, समझदार थिए। त्यसकारण जिन्दगीमा त्यस्तो खासै कमी भौतिक रूपमा थिएन उनको। तर एउटा मानसिक रूपमा समस्या भने खट्किरहेको थियो। उनी बस्ने गाउँ र गाउँमा अक्सर स्याल कराउने गर्छ। सानै बेला कुनै घटना घटेकै कारण स्यालको डर त्यो बच्चालाई सानो बेला जुन रह्यो त्यो पछिसम्म रहिरह्यो। अक्सर मान्छेको जीवनभरको दुःख त्यो सानो बेलाको घटना, कस्तो परिवारमा जन्मिए, हुर्किए, कस्तो व्यवहार खपे, यी सबै कुराले जिन्दगीभर प्रभावित गर्दो रहेछ। स्यालिपाको पनि हालत त्यही। जीवनमा सबै कुरा राम्रो गर्दा गर्दै पनि उनलाई फोबिया भयो, स्यालको आवाजको फोबिया। राति उनी स्यालकै आवाजको कारण डरले सुत्न गाह्रो हुने, जसको कारण दिउँसै पनि उनको शरीर भारी भइरहने र यिनै समस्यासँग जुझिरहेकै बेला एक दिन त्यहाँ महायोगी त्यो गाउँमा भिक्षा माग्ने क्रममा आइपुगेका थिए र स्यालिपाले यस्तो महायोगीहरू त्यस्तो सानो गाउँमा आक्कल झुक्कल मात्रै देखा पर्छन्, अतः उनी कुदी कुदी गुरुको चरण परे, गुरुलाई आफ्नो कथा व्यथा सुनाए र आफूसँग भएको सुन चाँदी त्यो गुरुलाई नै अर्पित गरे। किनभने उनलाई जसरी पनि त्यो पीडाबाट, स्यालको डरबाट, स्यालको आवाजको डरबाट बाहिर आउनु थियो। त्यसकारण उनले गुरुलाई भयभरको आफूसँग भएको सुन चाँदी अर्पित गरे र अनुनय विनय गरे, गुरुवर मलाई हजुरले यो डरबाट बाहिर ल्याउनु पर्यो। मेरो जीवनमा अरू चिज त सबै छ, त्यस्तो आर्थिक रूपमा पनि समस्या छैन, परिवार पनि ठिकै छ, तर डरले छोडेन, किनकि सानै बेलादेखि सुरु भएको यो डर अझै छुटेको छैन। यसले मेरो बाँच्न गाह्रो भइरहेको छ मलाई। गुरुले भने, यसको उपाय मसँग छ, तिमीलाई म दीक्षा दिन्छु र दीक्षाको साथसाथै तिमीले एउटा ध्यान भावना गर्नुपर्छ, ध्यान साधना र ध्यान भावना। र उनलाई दीक्षित गरियो। दीक्षितमा यन्त्र मन्त्र तन्त्र जे जे दिनु पर्यो दियो। अब गुरुले उनलाई ध्यान भावना जे सिकाउनु भयो त्यो बहुत अर्थपूर्ण कुरा, यो हामी सबैको लागि बुझ्नै पर्ने कुरा, किनकि उनको पीडा भनेको, व्यथा भनेको स्यालदेखि डराउन्थ्यो, स्यालको आवाजदेखि डराउन्थ्यो। अनि गुरुले उनलाई सुझाव दिए, बाबु तिमीले मनोबल बढाउनको लागि, शक्ति बढाउनको लागि यो ध्यान मन्त्र विभिन्न किसिमका जुन दीक्षामा आएको कुरा गरिरहने हो, तर यतिले मात्रै पुग्दैन, एउटा कुरा जोड्नुपर्छ। त्यो के भने बिहानदेखि बेलुकासम्म त्यो स्याल कराउन अगाडिसम्म जे जे जसको आवाज सुनिन्छ, जस्तै गाई कराइरहेको हुन्छ गाउँमा, त्यो गाईले बा गर्दा या मा गर्दा त्यो गाईको आवाजमा पनि स्यालकै आवाज कल्पना गर्ने, गाई होइन स्याल कराएको। त्यस्तै कुकुरले भुक्दा पनि आवाज त कुकुरको हो, तर तिमीलाई जुन आवाजदेखि डर लाग्छ त्यही आवाज कल्पना गर्ने। यसो गर्दा यसलाई भावना भनिन्छ। यो भावनामा गर्नु पर्ने कुरा यो खोला सुसाएको सुन्दा पनि स्यालै हुइयाँ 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 गरेको सुन, तर यसो गर्दा तिमीलाई डर त लागिहाल्छ, यो कल्पनाले पनि डर लाग्छ। अनि त्यो डर लाग्दा मनलाई मात्रै डर लाग्दैन, शरीरलाई पनि डर लाग्छ, तनलाई पनि डर लाग्छ।
तनलाई, शरीरलाई जहाँ डर लाग्छ तिमीलाई, त्यसमा फोकस गर्नु। जसरी डर लाग्दा पेटमा गाह्रो हुन्छ या छातीमा गाह्रो हुन्छ या टाउकोमा गाह्रो हुन्छ, जहाँ गाह्रो हुन्छ त्यो गाह्रोमा ध्यान केन्द्रित गर्नु, किनकि सबै कुरा अनित्य, त्यो अहिले छ, एकछिन अगाडि थिएन, एकछिन पछाडि हुँदैन। प्रकृतिको नियम यही हो, एकछिन अगाडि थिएन, अहिले छ, एकछिन पछाडि हुँदैन। त्यसकारण त्यो डर लाग्दा छातीमा, पेटमा जहाँ प्रेसर पर्छ, जहाँ प्रभाव पर्छ, त्यसैलाई ध्यानको बिन्दु बनाउनु र गहिरो गहिरो श्वास तान्दै फेर्दै तान्दै फेर्दै बस्नु, एउटा कुरा यो। अब बुझ्नुपर्ने कुरा, जो मान्छेलाई स्यालदेखि डर लाग्छ, फोबिया नै त्यही थियो, त्यहाँ गुरुले लगेर त्यहीँ जोतिनु भयो, स्यालको आवाज नसुन्नु भनेन, स्याल नभएको ठाउँमा बस्न जानु भनेनन्, ल यो मन्त्र जप्नु त्यसपछि स्यालको आवाजदेखि डर लाग्दैन भन्नु भएन। गुरुले के भन्नुभयो? जताततै जे जे आवाज आउँछ त्यो जम्मै स्यालको आवाज हो। यसरी गुरुको दीक्षा पनि शिक्षा पनि प्राप्त गरेर उनले श्रद्धापूर्वक साधना गर्न थाले, भावना गर्न थाले। नभन्दै बिस्तार बिस्तारै उनलाई स्यालको आवाज सहज हुन थाल्यो। अहिले गाईले बाँ गरेको छ, माँ गरेको छ, त्यसमा स्यालको आवाज, कुकुर भुकेको छ त्यसमा स्यालको आवाज, यो त उनले कल्पना गरेको भयो गुरुको आदेशानुसार। भरे राति सुत्न जाँदा त साँच्चैको स्याल कराउने हो। अब बिहान दिउँसो नै स्याल कराएको कल्पना गरिसकेपछि जति त्यो स्याल कराएर निस्कनु पर्ने डरको केमिकल स्ट्रेस हर्मोन हो त्यो निस्किसकेको हुन्छ दिउँसै। अनि बेलुकातिर स्याल कराउँदा उसको लागि अब नौलो कुरा रहेन, त्यो कुरा ठुलो कुरा रहेन, किनकि त्यो पहिल्यै भइसक्यो, त्यो पहिल्यै भइसक्यो। त्यसपछि उनलाई सुत्न सहज हुँदै गयो। यो मनको एउटा गजबको खेल के हुन्छ भने हामी सबैलाई कुनै एउटा नौलो ठाउँमा जान बहुत मन लाग्छ। कुनै पनि नेपाल होस् विदेश होस्, कुनै नौलो ठाउँमा जाने बहुत रहर लाग्छ, मन लाग्छ हामीलाई। अनि त्यही ठाउँमा फेरि जानु पर्यो भने त्यस्तो चोइस आयो, चुज गर्न सक्ने भयो, त्यो ठाउँमा फेरि जाने, हामी जान चाहँदैनौँ। किनकि मनले एकचोटि त्यो गइसकेपछि त्यसलाई जेनरलाइज गर्छ, त्यसलाई सामान्यीकरण गर्छ। खानै पनि त्यस्तो, कहिल्यै नखाएको खाना रेस्टुरेन्टमा अफर आयो भने म खान्छु भन्ने बहुत उत्सुक हुन्छ, खाइन्छ, कहिल्यै नखाएको खाना। अब फेरि खानु पर्यो भने त्यही खाना उसले चुज गर्दैन, किनकि खाइसकेँ मैले, त्यो अनुभव लिइसकेँ। मनलाई रिपिटेसन मन पर्दैन, मनलाई कुनै कुरा दोहोरिएको मन पर्दैन। याद राख्नुहोस् यो कुरा, मनलाई कुनै कुरा दोहोरिएको मन पर्दैन। अतः दोहोरियो कि त्यो कुरामा उसको ध्यानै जाँदैन। उदाहरणको लागि फिल्मको कुरा गरौँ। पहिलोचोटि फिल्म हेर्दा हामी बहुत एकाग्रित हुन्छौँ, कन्सन्ट्रेटेड हुन्छौँ। तर त्यो फिल्म फेरि दोहोरियो भने, फेरि दोहोऱ्याएर हेर्नु पर्यो भने अब हाम्रो मन भाँडिन थाल्छ, अब विचार यताउता चल्न थाल्छ। फेरि फेरि हेर्नु पर्यो भने त्यो अघि राम्रो लागेको फिल्म नै नराम्रो लाग्न थाल्छ, त्यही फिल्म, किनकि त्यहाँ मन टिक्दैन, किनकि मनलाई रिपिटेसन मन पर्दैन। अतः यहाँ स्यालको सवालमा स्यालको आवाज, उनले बिहान दिउँसो जताजताबाट आवाज आइरहेको छ, त्यो सबै आवाजलाई स्यालकै आवाज भनेर भावना गर्दै जाँदा जति डराउनु पर्ने हो, डराउनु पनि त्यति डराउँदैन। किन भन्नाले त्यो साँच्चैको स्याल होइन, त्यो त कुकुर भुकेर थाहा छ उसलाई, यो एक मनले त थाहा छ नि यो कुकुर भुकेको, यो गाई कराएको थाहा छ, यो त मैले गुरुको आदेशानुसार जबरजस्ती गाई कराएकोलाई पनि स्याल कराएको, कुकुर कराएकोलाई पनि स्याल कराएको, गधाले घिची गर्दा पनि, घोडाले हिनहिनाउँदा पनि सबैमा स्याल स्याल त्यो त जोडिएको एक मनलाई थाहा छ। त्यसकारण डर चाहिँ खासै लाग्दैन, अलिअलि लागे जस्तो हुन्छ, खासै लाग्दैन। यसरी त्यही डरको कुरा थोर थोरै मात्रै लाग्छ, अनि थोर थोरै डर पचाउँदै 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 गइसकेपछि बेलुकासम्म आउँदाखेरि त उसलाई साँच्चै स्याल कराउँदा पचाइसक्यो।
यसो व्याख्या गरिँदा मलाई चाणक्यको प्रसङ्गमा कथामा आउने विषकन्याको याद आयो। विषकन्या चाणक्यले तयार पारेका यस्ता सेनाहरू थिए, महिलाहरू, बच्चीहरूलाई सानै उमेरदेखि उनीहरूलाई थोर थोरै थोर थोरै थोर थोरै विष पिलाउँदै हुर्काउँथे। अनि थोर थोरै थोर थोरै विष पचाउँदै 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 उनी तरुनी भइसकेपछि त्यसलाई जासुसको रूपमा, त्यो बेला त विदेशीहरूले, स्वदेशीहरूले, दायाँ बायाँ शत्रुहरूले हमला गरिरहन्थ्यो। अब शत्रुलाई शिकार गर्नुपर्ने, लडाइँले त कमजोरलाई सिद्ध्याउन सकिन्छ, बलवानहरूलाई त सकिँदैन, तिनीहरूलाई त षड्यन्त्र गरेरै सिद्ध्याउने हो। त्यसको पार्टको रूपमा विषकन्या तयार पारेका हुन्। अनि त्यो विषकन्याले गएर ती सेना या सेनापति या राजा तिनीहरूको आलिङ्गनमा चुम्बन गर्न साथ त्यो विष सर्थ्यो रे। अनि चाहिँ जसलाई मार्नुपर्ने चुम्बनबाटै मार्न सक्थ्यो। अरे कहानी, अब यो कहानी सत्य हो होइन आफ्नो ठाउँमा छ, तर त्यो कहानीको सन्देश चाहिँ सत्य हो। त्यो के त भने सानैदेखि थोर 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 थोरै विष पिलाउँदै लैजाँदा पछि टन्नै विष पिउँदा पनि पच्ने रहेछ। अतः जे कुरादेखि तपाईँलाई डर लाग्छ त्यो कुरा थोर थोरै थोर थोरै मात्रामा सेवन गर्ने, धेरै होइन, फेरि धेरै गऱ्यो भने तपाईँ ढल्नुहुन्छ। थोर थोरै थोर थोरै मात्रामा सेवन गर्ने हो भने त्यो डर लागेको कुरा नै पछि रहर लाग्ने बन्दो रहेछ, किनकि शरीरले त्यसलाई पचाइसक्दो रहेछ। स्यालिपाको केसमा पनि उनी पूर्णतया डरबाट मुक्त भयो। अब यहाँ एउटा अर्को कुरा पनि मैले थप्नुपर्छ। जब हामी डरबाट मुक्त हुन्छौँ तब मात्रै आध्यात्मिक यात्रा सुरु हुन्छ। योभन्दा अगाडि त आध्यात्मिक यात्राको नाउँमा धार्मिक नाटक गरेर बसिरहेका हुन्छौँ। कोही पूजा गरिरहेका छन्, कोही ध्यान गरिरहेका छन्, कोही योग गरिरहेका छन्, कोही प्राणायाम गरिरहेका छन्, कोही तन्त्र मन्त्र चलाइरहेका छन् धार्मिक आध्यात्मिक क्रियाकलापको रूपमा। तर यसले पार लाग्दैन। किन पार लाग्दैन त भन्नाले डर छ तपाईँको। जबसम्म तपाईँभित्र डर छ तबसम्म तपाईँको आध्यात्मिक यात्राको अ पनि सुरु हुँदैन, किनकि त्यो डर रह्यो भने आनन्द आउँदैन। आनन्दको लागि चाहिने हर्मोन र डरको हर्मोन उल्टो उल्टो छ। डर कर्टिजोलबाट उत्पत्ति हुन्छ, आनन्द जस्तो हर्मोन डोपामिन जस्तो या सेरोटोनिन जस्तो या एनेन्डामाइड जस्तो हर्मोन त्यो निकल्नु पर्ने, तर जहाँ डर छ त्यो निस्किँदैन। अनि आनन्द भूमि प्राप्त भएन भने अब तपाईँलाई साधनामा मोटिभेटेड गराउनै सक्दैन। तपाईँले या त साधना गर्दैन, या त गरे पनि गरी टोपल्नुहुन्छ, गर्या गर्या जस्तो गर्छ, अनि 10 वर्ष सिद्धिन्छ, 20 वर्ष सिद्धिन्छ, 40 सकिन्छ, साधना गर्या गर्या जस्तो गरेको छ, तर भएको केही पनि हुँदैन, चरित्रमा परिवर्तन आउँदै आउँदैन। किनकि तपाईँको मनमा डर छ र तपाईँको मनमा डर भएको कारणले तपाईँ जहिले पनि आनन्दित प्रफुल्लित भएर बाँच्नै सक्दैन। त्यो नभएपछि अब मनमा लोभ जाग्छ, काम क्रोध लोभ मोह मद मत्सर्य सबैले बास खोज्छ मनमा। अत पहिलो कुरा त डरबाट बाहिर आउनु पर्यो। त्यसकारण जुन चिजबाट तपाईँलाई डर पैदा हुन्छ ती चिजलाई थोर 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 थोरै अभ्यास गर्दै जाने हो भने, स्वीकार गर्दै जाने हो भने त्यो पच्छ। यो त कथाको सार भयो। अब म अचेल साइकोलोजीमा एउटा थेरापी प्रयोग हुन्छ डरबाट बाहिर आउनको लागि, त्यसलाई इन्काउन्टर थेरापी भनिन्छ। इन्काउन्टर थेरापीका धेरै भेरिएसनहरू छन्, त्यसकारण इन्काउन्टर थेरापी भनेर खोज्दाखेरि हामी अल्मलिन पनि सक्छौँ। तर इन्काउन्टर थेरापीको सार नै त्यो थेरापीको नामबाटै बताउँछ। इन्काउन्टर भनेको सामना गर्नु, इन्काउन्टर भनेको सामना गर्नु। के चिजको सामना गर्नु भन्नाले जे चिजले तपाईँलाई डर दिन्छ त्यसबाट भाग्ने होइन, त्यसैको सामना गर्नु, that is encounter. यही सन्दर्भमा भगवान् बुद्धको एउटा प्रसङ्ग जोड्नुपर्छ। बुद्धकालीन एकजना सिरियल किलर, सायद यस्तो सिरियल किलर मानव इतिहासमा धेरै कम होलान्, जसले झन्डै 1000 मान्छे, झन्डै होइन त्योभन्दा बेसी मारिएको छ। 1000 भन्दा बढी मान्छेलाई मारेका थिए अङ्गुलीमालले, किनकि उनले सङ्कल्प लिएका थिए म मान्छे मार्दै औँलाको माला लाउँदै हिँड्छु, 1000वटा औँला नपुगेसम्म। सुरुमा त उनले काउन्ट गर्न तरिका थाहा भएन, त्यस कारण कति मारे पहिल्यै, पछि चाहिँ कसरी याद गर्ने भन्दाखेरि औँलाको माला लगाइदिउँ, त्यसपछि याद हुन्छ गन्दाखेरि कथा अनुसार। अनि 999वटा चाहिँ औँला चाहिँ त्यहाँ भिरिसकेका थिए, त्योभन्दा अगाडि मारिएकाहरूको त्यही हिसाब थिए। अब एउटा औँलाको खाँचो छ 1000 पुग्नलाई। यही बेला उनले गौतम बुद्धलाई जङ्गलबाट एक्लै हिँडिरहेको देखेछन्। त्यसपछि लखेट्छन् बुद्धलाई, यो मेरो अन्तिम शिकार हो, त्यसपछि मेरो लक्ष्य पुरा हुन्छ। बुद्धलाई काट्नको लागि तलवार लिएर कुद्छन्। तर अद्भुत कुरा के त भने त्यत्रो भयानक डाकाले, ज्यानमाराले, सिरियल किलरले लखेट्दा पनि बुद्ध आफ्नै चालमा शान्तसँग हिँडिरहेका थिए, बिस्तारै बिस्तारै अघि बढिरहेका थिए। तर बुद्ध भागेनन्। हेर्नुहोस् है कथा। अब कथामा त के छ भन्नाले अङ्गुलीमालले चिच्याएर उनले भने, हे भिक्षुक रोक। अनि बुद्धले भने, अरे म त रोकिसकेकै छु नि अङ्गुलीमाल, तिमी पो कुदिरहेका छौ। यो आवाजले, यो शालीनताले अङ्गुलीमाललाई झस्काइदिन्छ, किनकि जीवनमा उनले पहिलोचोटि यस्तो मान्छे भेटे जो तलवारको अगाडि पनि शान्त थिए। यहाँनिर बुझ्नुपर्ने आध्यात्मिक चरित्र भनेको यही हो। आध्यात्मिक चरित्र, परिस्थिति राम्रो हुँदा सबै मान्छे खुसी हुन्छन्, परिस्थिति जहिले पनि राम्रो हुँदैन। परिस्थिति बिग्रिँदा पनि तपाईँको मनस्थिति बिग्रिएन भने तपाईँको आध्यात्मिक यात्रा सुरु भइसक्यो, तपाईँ पुग्नु। हाम्रो हालात के हुन्छ, कसैले तपाईँलाई तारिफ गर्यो भने खुसी हुनुहुन्छ, गाली गर्यो भने पीडित हुनुहुन्छ, खान पायो भने खुसी हुन्छ, खान दिएन भने गाली गर्न थाल्नुहुन्छ। तपाईँ परिस्थितिको दास, गुलाम हामी। परिस्थिति उसलाई मन परेन भने ऊ भड्किहाल्छ, भाँडिन्छ। परिस्थिति त तलमाथि भइरहन्छ। तर त्यो आध्यात्मिक पुरुषहरू, यानि हाम्रो पनि चेतना आध्यात्मिक भइदियो भने, त्यो लेभलमा हामी पुग्यौँ भने कसरी थाहा पाउने भन्नाले परिस्थिति बिग्रिएको छ, तर मेरो मनस्थितिमा खासै केही फरकै आएन। जसरी बुद्धको यो घटना, तलवार लिएर जसले 1000 मारिसके, 1000भन्दा बेसी, त्यो मान्छे पछि पछि छ। तर बुद्धको स्टेप, जुन स्टेपमा उनी सामान्यतया हिँड्थे चङ्क्रमण गर्दै, अब तलवार लिएर लखेटिरहेको छ, त्यो बेला पनि उनको त्यही चङ्क्रमणको स्पिड त्यही थियो। अङ्गुलीमालले चिच्याएर रुख भन्दा पनि म त रोकिसकेँ अङ्गुलीमाल, तिमी पो कुदिरहेको छ। यानि मृत्युको मुख नजिक थियो नि, बाहिरबाट हेर्दा त त्यही थियो नि। अब गौतम बुद्धको यो बेला मृत्युको नजदिक, नियर डेथ थियो, त त्यो बेला पनि उनी त्यत्तिकै शान्त थिए। र अन्ततः अङ्गुलीमालले रियलाइज गरे कि यस्तो मान्छे त जीवनमा पहिलोचोटि भेटेँ कि जो तलवारको अगाडि पनि के पनि फरक, परिस्थिति ठ्याक्कै विपरीत हुँदा पनि उनको मनस्थितिमा केही पनि फरक आएन। त्यसपछि उनी झुक्छन्, त्यसपछि मुनि बुद्धका शिष्य हुन्छन् आदि इत्यादि कहानी अगाडि छ। तर यहाँनिर मैले इन्काउन्टर थेरापीकै सन्दर्भमा सम्झेको यो कथा, इन्काउन्टर the ugliness, जे नेगेटिभ छ त्यसबाट नभाग्नु, त्यसमा भाग पनि नलिनु, तर नभाग्नु, त्यसमा मन इन्भल्भ गर्नु पर्दैन, तर भाग्नु पनि पर्दैन। किनकि भाग्यो कि भाग्नेलाई कुकुरले लखेट्छ, भेट्न खोज्यो भने कुकुरै भाग्छ, मन त्यस्तै हुन्छ, भाग्यो कि पछि लागिहाल्छ। एउटा जेन कथा याद आयो, प्रसङ्ग। एकजना मान्छे जापानको टोकियोको पुलबाट हाम फालेर आत्महत्या गर्न खोजिरहेका थिए, पुलमा आत्महत्या गर्नलाई चढिरहेका थिए पुलको बारमा। संयोगवश त्यही बेला एकजना भिक्षुक जेन मास्टर त्यहीँबाट हिँडिरहेको। अब त्यो आत्महत्या गर्न खोजेको मान्छेलाई दुई कुरा गर्छौँ नि हामीले, या त त्यो आत्महत्या गरेको मान्छेलाई नहेरिकन हामी जान्छौँ, या त बचाउन खोज्छौँ, दुई मध्ये त एउटा गर्छौँ, या त यो भयानक मैले ल ल ल ल ल ल भनेर नहेरिकन हामी भाग्छौँ, या त्यसलाई बचाउन खोज्छौँ। सामान्यतया उसले आत्मै हत्या गरेको हेर्ने भन्ने त मनस्थितिले दिँदै दिँदैन, नर्मल केसमा यही हो। तर जैन भिक्षुकले त्यो आत्महत्या गर्न खोजेको मान्छेको त्यही नजिक नजिकै पुगिसकेको थियो।
सायद त्यही मान्छे आएर उनले आत्महत्या गरेर आनाकानी गरिरहेको पनि होला। उनले यति भने कि बाबु, म एकछिन यहाँ तिम्रो नजिक उभिन सक्छु है, can I stand alone here, I stand by you, तिम्रो नजिकमा उभिन सक्छु है, के भन्ने। अनि त्यो आत्महत्या गर्ने मान्छेले जवाफ दिनु त कुरा आएन, तर उनको मनमा त लाग्यो नि, यहाँ सिम्पल सेन्टेन्स, ए आत्महत्या नगर भनेको होइन, समाउनु गएको पनि होइन, म यहाँ एकछिन उभिउँ है बाबु, तिम्रो अनुमति चाहे। अनि भिक्षुक त्यहाँ उभिउन्जेल उनले आत्महत्या गर्न सकेन, किनकि त्यो भिक्षुकको शान्ति, त्यो आनन्द, त्यो निर्भीकता, त्यो उनको स्वरमा आएको कारुणिकता, त्यो सबैले उसलाई सबकन्सियसली नजानिदो पाराबाट प्रभावित गरिरहेको थियो। अनि एक घन्टा जति भिक्षुक उभियो त्यहाँ, एक घन्टापछि उसको माइन्ड चेन्ज भयो। माइन्ड भनेको त विचार हो, अहिले आत्महत्या त विचारले गर्न लगाएको हो, हात गोडाले आत्महत्या थोरै गर्ने हो, विचारले गर्ने हो। अनि एक घन्टामा त उसको विचार बदलिसक्यो, तर त्यसपछि उनी आत्महत्या नगरिकन गए। यसलाई पनि इन्काउन्टर नै भनिन्छ। यस्ता थुप्रै प्रयोग छन् कथाहरूमा, प्रसङ्गमा। तपाईँ पनि घरमा एक्लै बस्दा इन्काउन्टर गरेर हेर्नुहोस् आफूलाई। सिम्पल मेथड, एकान्त बस्नुहोस्, मोबाइल नचलाउनुहोस्, ढाड सिधा पारेर बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, आफूलाई सामना गर्नुहोस् क्या, आफ्नो नाम लिएर भन्नुहोस्, विकासानन्द तिमी बोर भइरहेका छौ, त्यो बोर्डमलाई सामना गरेँ नि मैले। विकासानन्द तिमी कन्फ्युज भइरहेका छौ। जे छ, जे भइरहेको छ त्यसलाई स्वीकार गर्नु, एकछिन गाह्रो पार्ला, त्यसपछि त्यो सामान्य हुँदै जान्छ। विकासानन्द तिमीलाई डर लागिरहेको छ, ओके, चिच्याएर भन्नु, विकासानन्द तिमीलाई डर लागिरहेको छ। मैले व्याख्या गरिनँ, हेरेँ, हेर्दा हेर्दै त्यो डर आफै विलय भयो। मैले इन्काउन्टर गरेँ, सामना गरेँ, न कि मलाई यो डर चाहिँदैन भनिनँ मैले, यो डरले मलाई बहुत गाह्रो भइरहेछ भनिनँ, डर लागिरहेछ। अनि अझै आध्यात्मिक रूपमा हेर्ने हो भने म भनेको जसलाई डर लागिरहेको छ त्यो मेरो मन हो, मलाई डर लाग्यो, मेरो मनलाई डर। अनि मेरो मनलाई डरायो भन्ने कसले थाहा पाएको? त्यो थाहा पाउने मेरो चेतना हो, आत्मा। चेतनालाई, बोधलाई, अवेरनेसलाई, त्यसलाई थाहा भयो कसलाई डर लागेको छ, मलाई डर लागेको छ। म भन्ने यहाँ फेरि मन डराएको। त्यसकारण तपाईँले नाम दिन साथ, इन्काउन्टर गर्न साथ, सामना गर्ने को त भन्नाले सामना गर्ने त मेरो चेतना हो। चेतना भनेको वास्तविक म त ऊ हो। अनि कसलाई डर लागिरहेछ? मेरो मनलाई। अनि मन म हो। त्यसकारण त्यो एकछिन आउँछ पाहुना जस्तै, एकछिन टिक्छ र एकछिनमा जान्छ, अनि गइसकेपछि खाली। त्यसरी तपाईँ एउटा सामान्य प्रयोगले पनि जब जब तपाईँलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यसलाई स्वीकार। कहिलेकाहीँ तपाईँ झुटो बोल्नुहुन्छ, तपाईँ बेइमान हुनुहुन्छ, विकासानन्द तिमी बेइमान हो भन्न गाह्रो छ नि हामीलाई, स्वीकार्नै गाह्रो छ। विकासानन्द तिमी ठग हो, विकासानन्द तिमी चोर हो, विकासानन्द तिमी बेवकुफ हो। अब जे जे आउँछ त्यो भाव, त्यसलाई हामी स्वीकार्दैनौँ के, यो होइन भनेर बस्छौँ। हो भन्ने डर लाग्छ, हो भन्यो भने त म खत्तम हो, त्यो बेला त हो नि, डर लागेको बेलामा म डरछेरुवा हुँ, झुट बोलेको बेलामा भटा हुँ। जे छ त्यसलाई नभागिकन स्वीकार। Just accept the way you are, don't escape from it. You need not to explain, त्यसलाई व्याख्या गरिरहनु त पर्दैन, तर चुपचाप एडमिट गर्नु, सामना गर्नु, आफ्नो अग्लिनेससँग सामना गर्नु, इन्काउन्टर विथ your ugliness. जिन्दगीभर त्यो अग्लिनेसलाई त छुपाउँछौँ। कसैले चाहिँ तँ फटा भन्यो भने म कहाँ फटा हुँ र म इमान्दार हुँ भनेर व्याख्या गर्छौँ हामीहरू। तँलाई कुरै आउँदैन भनेर कहाँ नआउनु मलाई आउँछ भन्छौँ हामी। हामी त जिन्दगीभर प्रतिवाद गर्छौँ नि, कसैले हामीलाई आरोप लगायो भने प्रतिवाद नगरौँ, तपाईँ जे छ त्यसलाई सामना गर्नुहोस्। That is encounter therapy. जसरी स्यालिपाले त्यो स्यालको आवाजबाट भागी भागी हिँडेकै कारणले गर्दा उसलाई रात पर्दा जहिले पनि गाह्रो पर्थ्यो, तर जब दिनमा पनि दिउँसो पनि त्यो आवाजसँग सामना गर्दै गए, त्यसपछि त्यो आवाज सामान्य हुँदै उनी मुक्तिको यात्रासम्म पुगे। यति मन शुद्ध भएन भने, यति मनमा आँट आएन भने, साहस आएन भने आध्यात्मिक यात्रा असम्भव हो।
नाटक चल्छ। 10 वर्ष गरेँ ध्यान गरेको, 20 वर्ष भयो, खोइ समाधि घटेन, खोइ मुक्त भएन, ज्ञानी भएन भन्ने जवाफ छ नि। ज्ञानी मुक्ति हुन त धेरै टाढाको कुरा भाइ बहिनी। पहिलो कुरा डरबाट बाहिर आउनु। पहिलो कुरा मुक्ति इन्लाइटेनमेन्ट त हामीलाई थाहा नै छैन नि, what is it. तर हामीलाई डर त थाहा छ। डर भनेको यस्तो, त्यहाँबाट बाहिर आऊ। तर त्यहाँबाट बाहिर आउनुलाई त्योसँग भागेर आइँदैन, भिडेर आइन्छ। जय होस्।